हेलो हेलो, सबैजनालाई नमस्कार। म केशव राउत, जाजरकोट जिल्ला जुनचाँदी गाउँपालिका वडा नम्बर 8 पङ्कदेखि म के सन्देश दिन चाहन्छु भने आज चाहिँ मेरो किनकि अब खेत रोपाइ चाहिँ सुरु हुँदैछ। किनकि अब यो असारको महिना चलिरहेछ होइन। किनकि अब म किनकि हरेक नेपाल सरकारको नुनपानीको लागि चाहिँ मैले धेरै प्रयासहरू गरेँ। किनकि नेपाल सरकारको नुनपानी चाहिँ मैले खान सकेन, किनकि असफल नगइयो। त्यो असफल हुने क्रममा पनि किनकि मैले धेरै प्रयास गर्दाखेरि पनि म किनकि नेपाल सरकारको राज्यको किनकि एउटा नुनपानी पनि खाने अवसर मिलेन, असफल भइयो। त्यो असफलताबाट निराशाजनक भएर किनकि म अब आफ्नै किनकि एउटा कम्पनीको प्लेटफर्म चाहिँ खोल्नुपर्छ भन्ने सोचमा लाग्यो। र त्यो प्लेटफर्म खडा बनाउनलाई पनि मलाई 2 अर्ब बराबरको लगानी लाग्ने हो। तर त्यो लगानी चाहिँ जुटाउनलाई मलाई त सम्भव त कि आकाश पातालको फरक भयो। तर त्यो कम्पनी खडा गर्नलाई मलाई 2 अर्ब लगानी, मलाई यहाँ 2 पैसा पाउन त बडा मुस्किल छ, हम्मे हम्मे छ भने मलाई 2 अर्ब लगानी जुटाउन त आकाश पाताल सपनामा पनि सीमित छैन। त्यही पनि कुनै बेला यो कम्पनी चाहिँ मैले आबद्ध खडा गर्न सक्छु कि भन्ने एउटा मेरो किनकि मनको आँट मात्रै र मनको आँट भएर हुँदो रहेछ। र यहाँ त धन पैसो हरेक कुराहरूको चाहिँ दक्षता र क्षमता पनि चाहिँदो रहेछ। सपना मनमा आँट अडिट र केही सम्भव रहेछ, तर सपना देख्न चाहिँ छाड्नु हुँदो रहेछ। त्यो सपना छ, मेरो सङ्कल्प छ, सङ्घर्ष छ, र एक बेला म त्यो कम्पनी खडा गरेरै छाड्नेछु भन्ने तर एउटा मेरो हिम्मत चाहिँ हारेको छैन। तर त्यो हिम्मत र प्रयास गर्नलाई केही न केही मैले चुनौतीपूर्ण बाटाहरू चाहिँ रोज्नुपर्ने तर अवश्य छ। त्यही अवसरबाट पनि निराशाजनक चाहिँ भएको छैन। त्यो अभ्यास पनि असफल हुँदै म चाहिँ अहिले किनकि आफ्नै घरायसी अर्ग्यानिक चिजहरू उत्पादन गरेर अब लास्ट किनकि सबै कामबाट पछाडिएपछि अब आफ्नै घरायसी कामकाजमा व्यस्तता हौँ, किनकि अर्ग्यानिक चिजहरू उब्जाएर खाउँ भन्ने बाहेक अरू मसँग कुनै पनि बाटोहरू रहेन। र त्यो बाटो नरहँदा पनि अब आफ्नै गाउँघरको किनकि बाँझो खेतबारीहरूलाई सदुपयोग गरौँ। अब कृषि पेसामा पनि किनकि आबद्ध हौँ, बिचबिचमा कम्पनीको प्लेटफर्मलाई पनि किनकि तीव्रता दिउँ भन्ने, तर त्यो आकाश पातालमै छ। र त्यो एक बेला सम्भव होला नहोला त्यो तर व्यक्तिगत कुरा छ। अहिले चाहिँ म आफ्नै घरायसी कामकाज कृषि पेसामा त्योभन्दा मलाई सहज के भयो भने आफ्नै कृषि पेसा अब आफूले सकेको गर्ने, नसकेको आज नहोला भोलि भन्ने बाहेक अरू केही मसँग रहेन। किनकि अब आफ्नो आफूसँग भएको अरू केही सम्भव नभए पनि आफ्नो बाँझो खेतबारी त छ, त्यही खेतबारीलाई चाहिँ सदुपयोग गरेर किनकि अर्ग्यानिक चिजहरू अब उत्पादन गरौँ, अब आफ्नै गाउँ आफ्नै ठाउँ तपाईँ हामी युवाले नै बनाऊँ भन्ने सोच छ। र म आफ्नो गाउँ आफ्नो समाजलाई कसरी परिवर्तन गर्ने र कृषि क्षेत्रमा कसरी हाम्रो गाउँघरको म जस्तै बेरोजगार युवा साथीहरूलाई आबद्ध गराउने र भन्ने निर्णयमा चाहिँ म लागेको छु। र त्यो कृषि पेसालाई म किन हाम्रो गाउँघरको बाँझो खेतबारीहरूलाई कसरी सदुपयोग गर्ने र कृषि पेसामा आबद्ध हुनुपर्छ र एउटा लाग्नुपर्छ भन्ने इच्छा र जोस जाँगरका साथ म किनकि हाम्रो जुनचाँदी गाउँपालिका वडा नम्बर 8 का आमा बुवा दाजुभाइ दिदीबहिनी म जस्तै बेरोजगारी युवाहरूलाई किनकि म सन्देश दिन चाहन्छु, तपाईँ हामीले चाहिँ हातेमालो गरेर किनकि आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो समाज रहेका बाँझो खेतबारीहरूलाई चाहिँ सदुपयोग गरौँ भन्ने मेरो किनकि एउटा भावना इच्छा जागृत छ। किनकि मलाई किनकि हरेक कुराहरूको जरा मलाई एउटा सङ्कल्प र एउटा हिम्मत चाहिँ छ, र हिम्मत र आँट भएर कुनै सम्भव रहन्छ। यसमा टिमदेखि लिएर हरेक आफ्नो आर्थिक अवस्था हरेक दिमागमा किनकि एउटा कम्पनी खडा गर्नलाई सोचमा थिएँ, तर धेरै किनकि 1-1.5 वर्ष हुन लाग्यो त्यो कम्पनी खडा गर्ने सोचमा, तर मलाई झन्डै झन्डै त्यसको पुरै प्लेटफर्मको जुगाड गर्नलाई 2 अर्बसम्म लगानी लाग्ने मैले खुद अनुमान गरेँ। त त्यो अनुमानित रकम चाहिँ मलाई 2 पैसा पाउन त हम्मे हम्मे छ भने 2 अर्ब त मेरो लागि सपना सपनैमा सीमित हो। त्यही पनि सपना देख्न चाहिँ छाड्नुहुन्न, चाहिँ एक बेला सम्भव हुने आशमै चाहिँ लागिरहनुपर्छ भन्ने र अझै पनि म विश्वस्त छु। त कुनै बेला सम्भव होला नहोला त्यो मेरो कुनै दुविधाको कुरा छैन मलाई। र असम्भव भए पनि यदि मलाई यो कृषि पेसा नै ठिक छ भन्नेमा म लास्ट जुनसुकै क्षेत्रबाट छोडिए पनि मलाई यो कृषि पेसा क्षेत्र नै अब्बल हुनेछ भन्ने विश्वासमा म कृषि क्षेत्रलाई पनि किनकि बिचबिचमा ध्यान दिइराखेको छु र उता पनि ध्यान त अब ध्यान नै छ र ध्यानको ध्यानमै सीमित रहेको छ। र बाँकी म किनकि यस्तै यस्तै कन्टेन्टहरू, यस्तै यस्तै सन्देशहरू म ल्याउँदै गर्नेछु र मेरो फेसबुक पेज केबिआरसीलाई फलो, लाइक, कमेन्ट र मेरो युट्युब च्यानल केशव भ्लगलाई लाइक, सब्सक्राइब र बेल आइकन दबाउन चाहिँ अवश्य नभुल्नुहोला। हवस् त धन्यवाद। यदि मेरो कुनै अब कन्टेन्टहरूमा चाहिँ अब कमी कमजोरी होला, त्यसको लागि चाहिँ तपाईँहरूले क्षमा चाहन्छु। अब तपाईँहरूले किनकि मिलाएर हेरिदिन सक्नुहुन्छ।